तपाईहरुलाई आज सुनाउँदै हुनुहुँदो रहेछ, लिला बुढाथोकीले राष्ट्रिय स्वतन्त्र पार्टीबाट टिकट लिएर धरान क्षेत्रमा हुँदैछ। लिला बुढाथोकीलाई केही पार्टीले किन्दैछ, हेर्दै जानु होला। लिला बुढाथोकी राष्ट्रिय स्वतन्त्र पार्टीबाट उठ्दो रहेछ कि कुनै पार्टीले किन्दै रहेछ कि कति कति पैसा ल्याएको छ, दिएको छ, सार्वजनिक गरिदिनु हुनको लागि पनि म उहाँहरूलाई आग्रह गर्न चाहन्छु। अनावश्यक अरू कसैको बदनाम गर्नु पाइँदैन। तपाईहरूलाई हामी एक दिन पत्रकार सम्मेलन गरेर यो चोकमा हामीले आजसम्म गरेका कामहरू स्पष्ट पार्नेछौँ। विचलित नहुनु, जवाफका सहित, सङ्घर्षका सहित, चुनौतीका सहित आउने बाधा अडचनहरूलाई तोड्दै अगाडि हिँड्ने प्रतिबद्धताका सहित हामी त्यो पत्रकार सम्मेलन गर्नेछौँ। मेरो साथमा आदरणीय अग्रज व्यक्तित्व, समय सुरुवातदेखि नै मैले सम्झिनुपर्छ। म अगाडि मर्नुला अथवा मलाई सहयोग गर्ने व्यक्ति अगाडि मर्नु होला अथवा उहाँ पछाडि मर्नु होला, म पछाडि मर्नु, आफ्नो ठाउँको विषय हो। मलाई सुरुवाती दिनदेखिको अहिलेसम्म हामीलाई, मलाई, हाम्रो सङ्गठनलाई सायद सहयोग दिने हाम्रो गोविन्द श्रेष्ठ दाई हुनुहुन्छ, मैले भन्नु हुँदैन। र उहाँकै साथमा रहेर आजसम्म हामीले गरेका कामहरू पनि हामीले अन्त गरेका चिजहरू होइन, धरान 17मा गरेका चिजहरू एकाएक पर्दाफास गर्छौँ हामी। यहाँ लुकाएर राख्दैनौँ। हामी फेसबुकमा यो गऱ्यौँ त्यो गऱ्यौँ भन्दैनौँ। हामीसम्म हामीले गरेका कामको टिका टिप्पणी, साथ सहयोग, सङ्घर्ष हामी त्यो सबै एकाएक गर्नेछौँ। हिजोको हाम्रो सङ्घर्षको घडीमा हामीले गरेका सङ्घर्षहरू र हामी बाटोमा आएका तरवारहरू, सङ्घर्षका तरवारहरू चिर्दै अगाडि बढेका छौँ। ती चिराहरू पनि पर्दाफास गर्नेछौँ भन्दै मेरो मन्तव्य यहीँ अन्त्य गर्न चाहे। स्वीकारिदिनु होला। धन्यवाद।
धन्यवाद लिला बुढाथोकीज्यू। र हाम्रो अहिले मन्तव्यको कार्यक्रम रहे पनि हामीले आसन ग्रहणको कार्यक्रम यथावत राख्नेछौँ र फेरि आसन ग्रहणको क्रममा श्री राजेन्द्र राईजीलाई यथास्थानमा आसन ग्रहणको लागि हात खडा गर्न।
आदरणीय यस सभाका सभापति महोदयले, हाम्रा नगरका अध्यक्ष दिनेश बान्तालजी, त्यस्तै यहाँ नगरका उपसचिवज्यू शुक्र राई, नगरका सचिवज्यू प्रेम कुमार श्रेष्ठज्यू, हाम्रा एकदम जुझारु नेता 11का हाम्रा अरुण कटुवालज्यू र हाम्रा लिला बुढाथोकीज्यू, साथै पत्रकार मित्रहरू र सम्पूर्ण श्रम संस्कृति पार्टीका विभिन्न तहमा बस्ने मेरा साथीभाइहरू, जय माता। आज जुन कुरा हामीले सोचेका थियौँ त्यो कुरा आज भएन, किनभने जे भयो थोरै भयो, जसले गर्दा यो श्रम संस्कृति पार्टीले पूर्व क्षेत्रमा 3 सिट ल्याएर एउटा हाम्रो कस्तो भने शिर उभिएको छ। त्यसको मतलब म खुसी थिइनँ र समानुपातिकमा हामीले विभिन्न जात जाति क्लस्टर भूगोल मिलाएर 4जना सांसद हामीले छानेको थियौँ। त्यसैले गर्दा यो श्रम संस्कृति पार्टीलाई हामीले यस्तो बनाउनुपर्छ, सबै भूगोलको साझा र सबै जातिको साझा, सबै वर्गको साझा। र यसर्थ म के भन्न चाहन्छु भनेदेखि हाम्रो श्रम संस्कृति पार्टी एउटा मुलुककै समावेशी पार्टी हुनेछ। म एउटा कुरा के भन्न चाहन्छु भनेदेखि आज यो 11 नम्बर वार्डको एउटा वार्ड अध्यक्ष सानो हो, यसलाई छानिँदै गर्दाखेरि आज हामीले यो वार्डलाई सकभर।
तपाईँको साथीभाइहरूको मन मिलाएर यो फुल्दै गरेको भर्खर चिचिलालाई अगाडि लैजाउँ भन्ने म चाहन्छु। यदि हामीले यो सानो चिचिलालाई अगाडि, बिरुवालाई अगाडि बढाउन सकेनौँ भने हामी के हुन्छौँ त? त्यसले गर्दाखेरि हामीलाई जो जो यहाँ प्रतिस्पर्धी हुनुहुन्छ, क्यान्डिडेट हुनुहुन्छ, उहाँहरू एकदम सक्षम म देखिरहेको छु र हाम्रा साथीभाइहरूले मिलाउने, हाम्रा नेतागणहरूले मिलाउने प्रयत्न गरिरहनु भएको छ। तर यसलाई मिलाएरै लानुपर्छ। यदि मिलाएन भने के हुन्छ लु भन्नुहोस् त? आत्मामा हाम्रो अलिकति मन दुख्छ। त्यसले गर्दाखेरि सकभर हामीले यसलाई चुनावी प्रक्रियामा भन्दाखेरि एउटा साथीभाइ तपाईँ यहाँ बस्नुहोस्, तपाईँ यहाँ बस्नुहोस्, हामी यहाँ बसौँ, आखिरी हामीले काम गर्ने हो भनेर हामीले लानु पर्छ। एउटा कुरा तपाईँहरूले बुझिराख्नु भएको छैन जस्तो मलाई लागिरहेको छ। वार्ड अध्यक्ष हुनु बित्तिकै त्यो वार्डको क्यान्डिडेट होइन, यो त छानिँदै जान्छ माथि। हेर्नुहोस्, किनभने म पनि एउटा केन्द्रीय समितिको सदस्य हो। हेर्नुहोस्, त्यसले गर्दा अहिले वार्डको यो टिकट होइन है, यो चाहिँ काम गर्ने ठाउँ हो। त्यसले गर्दा एकजना दुईजना कतिजना आकाङ्क्षी हुनुहुन्छ त्यो वार्डमा टिप्ने हो, तर आफ्नो काम पदले गर्दा हामीले देखाउन सकिन्छ। किनभने हामी केन्द्रीय सदस्य भन्दा पनि अरू खट्ने मान्छेहरू पनि मैले यहाँ देखेको छु। पदले तपाईँको चाहिँ खट्ने मात्र होइन, पद चाहिँ यो अनि सुतिराख्यो भने के हो, काम देखियो देखेन। त्यसले गर्दाखेरि हामीले त्यो सबै तह तबका वर्ग जात भूगोल सबै मिलाएर हामीले यो पार्टीलाई अगाडि ल्याउनु हाम्रो कर्तव्य हो भनेर हाम्रो राष्ट्रिय अध्यक्ष हर्क साम्पाङज्यूले समानुपातिकको सांसदहरूलाई भूगोल जात जातिको क्लस्टर मिलाएर अगाडि हामीले ल्याएको हो। अर्को कुरा म के भन्न चाहन्छु भनेदेखि यदि मिल्दै मिलेन, कुनै कारणले मिल्दै मिलेन, त्यो हुँदै भएन भने पनि एउटा अप्सन चाहिँ तपाईँले लागू गरिदिनु भयो भने कसो होला, मेरो अनुरोध मात्रै। चुनाव भनेको चाहिँ के हो भने हामीले भरिसके चाहिँ अरू पार्टीसित चुनाव लड्ने हो। त्यो चुनाव लडेपछि अलिकति खिन्न हुन्छ, त्यसले गर्दा हुँदै भएन भने गोला पत्ता गर्ने हो कि भन्ने मेरो चाहिँ एउटा ऊ मात्रै है, यो पनि सुझाव मैले भनेर यो लागू हुँदैन। त्यसले गर्दाखेरि यो श्रम संस्कृति पार्टीलाई सबैजनालाई एकदम म के भन्न चाहन्छु भनेदेखि फलाउँ फुलाउँ र जो यो कार्य समितिमा हुनुहुन्छ उहाँहरूलाई म के भन्न चाहन्छु भनेदेखि जब भए पनि उहाँहरूलाई म यही मञ्चबाट शुभकामना व्यक्त गर्छु। र अर्को कुरा एउटा म यहाँ प्रश्न पनि गरिरहेको छु, मैले हाम्रो लिला बुढाथोकीजीलाई मैले पहिलादेखि देखेको मान्छे, त्यसले गर्दा उहाँ चाहिँ नगर समितिबाट राजीनामा दिएको उपाध्यक्ष जस्तो राम्रो पदबाट भनेर मैले त्यो फेसबुकमा देखेँ। अनि उहाँले चाहिँ त्यो नगरिदिनु भएको भए हुन्थ्यो भन्ने मलाई चाहिँ एउटा अनुरोध लागेको थियो, किनभने मैले चाल पाइनँ, नत्र भने म तपाईँ चाहिँ यो ठाउँबाट नदिनुहोस् है। नगरको उपाध्यक्ष भने मामुली चिज होइन, हेर्नुहोस्। यो चाहिँ कस्तो भनेदेखि मेजर फाइलमा पर्ने चिज हो, त्यो जसले तसले पाउँदैन, हेर्नुहोस्। त्यो पनि श्रम संस्कृति पार्टी जस्तो। र अन्य मेरो दावेदारहरू पुरानो मैले मान्छेहरू यहाँ देखिरहेको छु, धेरैजना देखेको छु। हेर्नुहोस्, हाम्रो के अरे हाम्रो मिलन राईहरू, हाम्रो रसी अनि अरू अरू पनि यहाँ धेरैजना मैले देखिरहेको छु। यो तर एउटा कुरा के हुन्छ भनेदेखि चुनाव भोलि गएर तपाईँको उड्दै गर्दाखेरि तपाईँको त्यो गएको मान्छेले नपाएर जित्ने मान्छेले अरूले नै त्यो तपाईँको टिकट पाउन सक्छ है। हेर्नुहोस्, यो चाहिँ याद गर्नु, किनभने त्यो समितिमा बस्यो, त्यो ठुलो पदमा बस्यो भनेर त्यसले टिकट चाहिँ पाउने होइन। हेर्नुहोस्, त्यो ठाउँलाई, त्यो जनतालाई जसले सेक्रिफाइस गरेको छ, चिनिएको छ, ऊ चाहिँ पक्कै जित्छ भन्ने तपाईँको अनुमानले मात्रै टिकट वितरण हुन्छ। यो तपाईँहरूले हेक्का राख्नुहोस्। र अरू कुरा म धेरै बोल्दिनँ, किनभनेदेखि अहिले मैले यहाँ सारा अन्य पार्टीको भोटर्सहरू ल्याएर चुनाव गर्नु छैन, मैले भाषण गर्नु छैन, तर हामी जसरी पनि मिलेर जानुपर्छ। हामीले झगडा गऱ्यौँ भने के हुन्छ भन्नु त? काङ्ग्रेस एमाले झगडा गर्दा आज के हालत भयो? उसको भोट असल हुनुहुन्छ, राम्रो हुनुहुन्छ, त्यसमध्ये एकजनालाई हामीले निर्विरोध छानौँ। यदि हुँदैन भनेदेखि मेरो सल्लाह त सम्झिहाल्नुभयो। भोलि गएर तपाईँको हाम्रो केन्द्रीय अध्यक्षज्यूले पनि गर्ने त्यही हो, भन्ने त्यही हो। त्यसले गर्दा म धेरै कुरा